नेप्सेमा लिस्टिङ हुन अब केही समय मात्र बाँकी रहेको एभरेस्ट कलर लिमिटेडको आइपिओ सम्बन्धी नयाँ अपडेट लिएर उपस्थित भइसकेको छु। नमस्कार साथीहरू, स्वागत छ तपाईहरू सबैलाई हाम्रो युट्युब च्यानल नेप्से डेली अपडेट्समा। आजको भिडियोमा हामी एभरेस्ट कलर लिमिटेडको पछिल्लो आइपिओ अपडेट, सेयर संरचना, सम्भावित लिस्टिङ डेट, कम्पनीको फाइनेन्सियल एनालाइसिस, सम्भावित ओपनिङ प्राइस रेन्ज तथा दोस्रो बजारमा कारोबार कहिलेदेखि सुरु हुन सक्छ भन्ने विषयमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। साथै कम्पनीको कुल कति किता सेयर नेप्सेमा सूचीकृत हुनेछ, कम्पनीको इपिएस, नेटवर्थ र क्रेडिट रेटिङ के कस्तो रहेको छ, पहिलो कारोबार कुन मूल्यबाट सुरु हुन सक्छ र लिस्टिङ पछि सेयर मूल्य कतिसम्म पुग्ने सम्भावना रहेको छ, यी सम्पूर्ण विषयमा विस्तृत रूपमा जानकारी प्राप्त गर्नेछौँ। त्यसैले भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग सम्बन्धित नयाँ नयाँ तथा ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। सबैभन्दा पहिला यस कम्पनीको पछिल्लो अवस्थाबारे जानकारी लियौँ। एभरेस्ट कलर लिमिटेडको आइपिओ नतिजा असार 4 गते सार्वजनिक भएको थियो। त्यसपछि असार 9 गते सिडिएससीसँग धितोपत्र सूचीकरण सम्बन्धी सम्झौता सम्पन्न भइसकेको छ। हालसम्म भने लगानीकर्ताहरूको डिमेट खातामा सेयर जम्मा भइसकेको छैन। सामान्यतः सिडिएससीसँग सम्बन्धित प्रक्रिया पूरा भएको केही समयभित्र सेयर डिमेट खातामा जम्मा हुन्छ र त्यसपछि कम्पनीले नेपाल स्टक एक्सचेन्ज नेप्सेसँग लिस्टिङ प्रक्रिया अगाडि बढाउँछ। यस आधारमा हेर्दा कम्पनीको लिस्टिङ प्रक्रिया अहिले अन्तिम चरणमा पुगेको देखिन्छ। अब हामी कम्पनीको सेयर संरचना हेरौँ। एभरेस्ट कलर लिमिटेडको कुल जारी पुँजी 30 करोड रुपियाँ रहेको छ, अर्थात् 30 लाख किता साधारण सेयर, जसमध्ये 22,10,000 किता सेयर प्रमोटर समूहको स्वामित्वमा रहेको छ। त्यसैगरी 7,90,000 किता सेयर सर्वसाधारणका लागि छुट्याइएको छ। यस सार्वजनिक हिस्सामध्ये वैदेशिक रोजगारमा रहेका नेपाली कर्मचारी तथा सामूहिक लगानी कोषलाई छुट्याइसकेपछि बाँकी सेयर सर्वसाधारणमा वितरण गरेको थियो। यस कम्पनीको पब्लिक फ्लोट तुलनात्मक रूपमा कम भएकाले लिस्टिङपछि प्रारम्भिक कारोबारमा डिमान्ड र सप्लाईको प्रभाव बढी देखिन सक्ने सम्भावना रहेको छ। अब धेरै लगानीकर्ताहरूको प्रश्न, एभरेस्ट कलर लिमिटेड नेप्सेमा कहिले लिस्टिङ हुन्छ? हाल कम्पनीले सिडिएससीसँग आवश्यक प्रक्रिया पूरा गरिसकेको छ। अब डिमेट खातामा सेयर जम्मा भइसकेपछि कम्पनीले नेप्सेसँग लिस्टिङ एग्रिमेन्ट गर्नेछ। यदि बाँकी प्रक्रिया समयमै सम्पन्न भयो भने अबको केही दिनभित्र अर्थात् असारको अन्तिम साता अथवा साउनको पहिलो साताभित्र कम्पनी नेप्सेमा सूचीकृत हुने सम्भावना रहेको छ। सूचीकरण सम्पन्न भएपछि भोलिपल्टदेखि दोस्रो बजारमा नियमित कारोबार सुरु हुनेछ। यद्यपि अन्तिम लिस्टिङ डेट भने नेप्सेले आधिकारिक रूपमा प्रकाशित गरेपछि मात्र निश्चित हुनेछ। त्यसैगरी साथीहरू, अब हामीहरू यस कम्पनीको वित्तीय अवस्थाबारे कुरा गरौँ। कुनै पनि कम्पनीमा लगानी गर्नु अघि त्यसको इपिएस, नेटवर्थ लगायतका वित्तीय सूचकहरू बुझ्न अत्यन्तै आवश्यक हुन्छ। पछिल्लो प्रकाशित वित्तीय विवरण अनुसार यस कम्पनीको प्रति सेयर आम्दानी यानि कि इपिएस 6 रुपियाँ 60 पैसा रहेको छ। त्यसैगरी प्रति सेयर नेटवर्थ 113 रुपियाँ 79 पैसा रहेको छ। सकारात्मक इपिएसले कम्पनीले प्रति सेयर नाफा कमाइरहेको सङ्केत गर्दछ। त्यसैगरी रु 113 रुपियाँ 79 पैसाको नेटवर्थले कम्पनीको आधारभूत वित्तीय अवस्था अङ्कित मूल्यभन्दा बलियो रहेको देखाउँछ। यद्यपि कुनै पनि कम्पनीमा लगानी गर्दा केवल इपिएस र नेटवर्थ मात्र होइन, कम्पनीको व्यवसाय, भविष्यको वृद्धि सम्भावना तथा समग्र बजार अवस्थालाई समेत विचार गर्नु आवश्यक हुन्छ। अब सबैभन्दा चासोको विषय, यस कम्पनीको ओपनिङ रेन्ज कति हुन सक्छ, यानि कि एभरेस्ट कलर लिमिटेडको पहिलो कारोबार कति रुपियाँबाट सुरु हुन सक्छ। नेपाल स्टक एक्सचेन्जको नियमअनुसार नयाँ सूचीकृत कम्पनीहरूको पहिलो कारोबारका लागि कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थको न्यूनतम 1 गुणादेखि अधिकतममा 3 गुणासम्म ओपनिङ रेन्ज निर्धारण गरिन्छ। यसै आधारमा साथीहरू, एभरेस्ट कलर लिमिटेडको सम्भावित ओपनिङ रेन्ज न्यूनतम रु 100 रुपियाँदेखि अधिकतममा 341 रुपियाँ 51 पैसासम्म रहने अनुमान गरिएको छ। तर वास्तविक ओपनिङ रेन्ज भने नेप्सेले आधिकारिक रूपमा निर्धारण गरेपछि मात्र निश्चित हुनेछ। अब अर्को महत्त्वपूर्ण प्रश्न, लिस्टिङपछि एभरेस्ट कलर लिमिटेडको सेयर मूल्य कति पुग्न सक्छ? साथीहरू, यदि लिस्टिङपछि बजारमा यस कम्पनीप्रति लगानीकर्ताहरूको आकर्षण बलियो रह्यो र खरिद चाप उच्च देखियो भने प्रारम्भिक कारोबारका केही दिनसम्म सेयर मूल्यमा राम्रो वृद्धि देख्न सक्ने सम्भावना रहेको छ। विशेष गरी नयाँ सूचीकृत कम्पनीहरूमा सुरुवाती दिनहरूमा सकारात्मक सर्किट लाग्ने प्रवृत्ति देखिने भएकाले बजारको सेन्टिमेन्ट अनुकूल रहेमा यस कम्पनीको सेयर मूल्य रु 1200 देखि 1500 रुपियाँ भन्दा माथि पुग्न सक्ने सम्भावना पनि देखिन्छ। तर साथीहरू, यो कुनै निश्चित लक्ष्य होइन, किनकि सेयर बजारमा मूल्य पूर्ण रूपमा डिमान्ड, सप्लाई र कम्पनीको पर्फर्मेन्स तथा लगानीकर्ताहरूको सेन्टिमेन्टमा निर्भर रहने भएकाले लगानी गर्दा आफ्नो रिस्क म्यानेजमेन्टलाई सधैँ प्राथमिकता दिनु आवश्यक हुन जान्छ। साथीहरू, तपाईहरूलाई एभरेस्ट कलर लिमिटेडको आइपिओ सेयर परेको छ कि छैन? यदि परेको छ भने तपाईहरूले यस कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि होल्ड गर्ने सोचमा हुनुहुन्छ कि सेल गर्ने योजना बनाइराख्नु भएको छ? आफ्नो विचार कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला। यो भिडियो उपयोगी लागेमा लाइक गर्नुहोला, साथीभाइसँग सेयर गर्नुहोला र सेयर बजारसँग सम्बन्धित नयाँ नयाँ तथा ताजा अपडेटहरू नियमित रूपमा हेर्न नछुटाउन हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन पनि सेट गर्नुहोला। फेरि पनि अर्को नयाँ भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। धन्यवाद।